क्यानाडा एप्लाई गर्न खोजिराख्नु भएको छ तर चाहिँ रिफ्युजल हुन्छ कि अथवा रिफ्युजल बढी छ भनेर चाहिँ चिन्तामा हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि म गोरेटो कन्सल्टेन्सीको काउन्सिलर प्रकाश रेग्मीको तर्फबाट। विद्यार्थीहरूले क्यानाडा अध्ययन गर्ने क्रममा पछिल्लो समय दिएको आवेदनमा उल्लेखनीय सङ्ख्यामा आवेदन अस्वीकार भइसकेपछि विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ अन्योलता र एउटा एक प्रकारको चाहिँ कन्फ्युजन छाएको चाहिँ अवस्था छ। विशेष त धेरैजसो फाइलहरूमा क्यानाडियन भिजा अफिसर्सहरूले फाइनेन्सको कारण देखाएर रिफ्युजल चाहिँ बढेको देखिन्छ। फाइनेन्समा पनि हजुरहरूले स्टेटमेन्ट हाल्नुभएको छ र स्टेटमेन्टमा तपाईँको चाहिँ ठुलो एमाउन्ट चाहिँ देखिएको छ जुन चाहिँ इन्कमसँग हजुरको सिङ्क्रोनाइज भएको छैन भने त्यस्तो खण्डमा चाहिँ क्वेसन मार्क देखाएर पनि भिजा रिफ्युजल भएको देखिन्छ भने कतिपय अवस्थामा चाहिँ स्याङ्सन लेटर, स्याङ्सन लोनमा पनि भिजा रिफ्युजल भएको देखिन्छ। यस प्रकार यदि हजुरहरूले क्यानाडा अध्ययन गर्न सोचिराख्नु भएको छ र आफ्नो फाइललाई कसरी चाहिँ बलियो बनाउने भन्ने सोचाइमा हुनुहुन्छ भने यो भिडियो हजुरले अन्तिम समयसम्म हेर्नुहोला। सर्वप्रथम क्यानाडाले जसरी 2019देखि 25को अन्तरालमा उल्लेखनीय सङ्ख्यामा चाहिँ क्यानाडामा अन्तर्राष्ट्रिय विद्यार्थीहरू चाहिँ लगेको देखिन्छ। नेपालबाट पनि तथ्याङ्क हेर्दा 22-23को र 24-25सम्म पनि पचासौँ हजारको सङ्ख्यामा चाहिँ विद्यार्थी हायर एजुकेसनको लागि क्यानाडा गएको देखिन्छ भने यो नम्बर 26मा आएर उल्लेखनीय सङ्ख्यामा चाहिँ घटेको छ। यस प्रकार आउने दिनमा यदि हजुरहरूले क्यापिङभित्र पनि एप्लाई गर्न चाहनुहुन्छ भने यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने देखिएको छ। सर्वप्रथम राइट प्रोग्राम सिलेक्सन र राइट युनिभर्सिटी हुनु पर्यो। भिजा अफिसर्सले विद्यार्थीले क्यानाडा पढ्न जाने प्लान गर्दै गर्दा उक्त विद्यार्थी जेन्युनली पढ्न जान खोजेको हो कि अथवा माई इमिग्रेसनको पर्पोज राखेर चाहिँ जान खोजेको भन्ने कुरा त्यो पनि सर्वप्रथम उनीहरूले यो चाहिँ स्क्रुटनाइज गरेको देखिन्छ। जुन तपाईँले पढ्न खोजेको प्रोग्राम अथवा विगतको दिनमा हजुरको ग्याप छ भने कुन काम गर्दै आइराख्नु भएको छ, उक्त प्रोग्राम नेपालमा चाहिँ छ कि छैन, होइन? यदि त्यो छैन भने चाहिँ क्यानाडामा चाहिँ पढ्न खोजेको चाहिँ त्यो औचित्यता पुष्टि गर्न सकियो। यदि नेपालमा हुँदाहुँदै पनि हजुर क्यानाडामा पढ्न जान खोज्दै हुनुहुन्छ भने त्यसको औचित्यता इन टर्म्स अफ होइन tuition fee, in terms of यसको utility, in terms of return हजुरले चाहिँ जस्टिफाई गर्नुपर्ने हुन्छ। नम्बर 1, यस प्रकार हजुरको सेलेक्सन अफ प्रोग्राम डिप्लोमा पनि हुनसक्छ, ब्याचलर्स पनि हुनसक्छ, पोस्ट ग्राड पनि हुनसक्छ, मास्टर्स डिग्री पनि हुनसक्छ। यो तपाईँले चाहिँ राइट प्रोग्राम सेलेक्सन गरेर राइट युनिभर्सिटीमा चाहिँ औचित्यता चाहिँ एसओपीमा चाहिँ जस्टिफाई गर्नुपर्नेछ। र सेकेन्डली सबैभन्दा माइन्युटली स्क्रुटनाइज गरेर हेरेको फाइनेन्सियल डकुमेन्ट्स चाहिँ देखिन्छ। सामान्यतया जुन हामीले क्यानाडा अध्ययन गर्न चाहने विद्यार्थीहरूको चाहिँ भिजा आवेदनमा हामीले सिमिलर प्याटर्नको चाहिँ इन्कम सोर्सहरू चाहिँ हुने गर्थ्यो, होइन? जस्तो सिमिलर प्याटर्नको इन्कम सोर्स र कतिपय केसमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट नभएको चाहिँ सर्टिफिकेटहरू पनि ब्यालेन्स सर्टिफिकेट हुँदै हुँदा भिजा अफिसरले पछिल्लो समय ठुलो मात्रामा चाहिँ यदि हजुरले डिपोजिट गरेर देखाउनु भएको छ भने त्यसको स्टेटमेन्ट चाहिँ खोजेको देखिन्छ। स्टेटमेन्ट खोज्दा पनि एटलिस्ट 4 महिनाको भयो भने चाहिँ अझ बेस्ट हुनसक्छ। यदि स्टेटमेन्ट नभएको खण्डमा लोन डिसबर्समेन्टबाट पनि हामीले चाहिँ भिजा अफिसरलाई चाहिँ जस्टिफाई गर्न सक्छौँ है। लोनको साथसाथै हजुरको इन्कम सोर्सको प्याटर्नहरू पनि चाहिँ स्टेटमेन्टमा मिल्नुपर्छ र केही एमाउन्टहरू चाहिँ होल्ड भएको पनि देखिनुपर्छ। चाहिँ जुन चाहिँ हाम्रो वेबसाइटमा हाई कमिसन, क्यानाडा हाई कमिसनको वेबसाइटमा चाहिँ उल्लेख भएको छ, हामीले लिङ्क हाल्न सक्छौँ, हजुरले त्यो लिङ्कमा गएर पनि पढ्न सक्नुहुनेछ, होइन? सो यस प्रकार हजुरले यदि क्यानाडा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सुरुको अहिले 3-4 महिना अगाडि नै फाइनेन्सियल प्लानिङ गरेर केही रकम चाहिँ छुट्याएर होल्ड गरेर राखेर सामान्यतया ट्रान्जेक्सन्स पनि देखाएर हजुरले आफ्नो फाइनेन्सियल जुन होल्डिङ्स छ त्यो पैसालाई चाहिँ त्यसको औचित्यता पुष्टि गर्न सक्नुहुन्छ एकातिर। अर्कोतिर अन्य उपायहरू पनि छ फाइनेन्समा जस्टिफाई गर्ने, जुन हामीले हजुरहरूलाई गाइड गर्छौँ। यस्तै अन्तिममा जाँदा जाँदै हजुरको सबै कुरालाई चाहिँ एसओपीमा चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ र एसओपीको पनि फाइनेन्सियल पार्टमा चाहिँ हामीले छुट्टै लेटर बनाएर फाइनेन्स सम्बन्धी जस्टिफाई गर्न सक्यौँ। यदि तपाईँहरूको त्यहाँ ठुलो एमाउन्टमा चाहिँ कुनै पैसा डिपोजिट भएको छ भने त्यो कसरी आयो त, त्यो तपाईँको ल्यान्ड सेल गरेर आयो कि अथवा कसैले सापटी चाहिँ लगेको थियो फिर्ता दिएर आयो कि अथवा तपाईँको चाहिँ के के कारणले गर्दा त्यो पैसा डिपोजिट भएको थियो, उक्त एमाउन्ट चाहिँ हजुरले चाहिँ जस्टिफाई गर्नुभयो भने पनि तपाईँको चाहिँ भिजा चाहिँ चान्स चाहिँ बढ्ने देखिन्छ। यदि हजुरहरूले क्यानाडा अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो गोरेटो कन्सल्टेन्सीको कुनै पनि ब्रान्चमा गएर काउन्सिलरहरूसँग भेट्न सक्नुहुनेछ र आफ्नो क्यानाडा स्टडी प्लानलाई अगाडि बढाउन सक्नुहुनेछ। Thank you very much.